हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एडु 7 एनपी वाइटी च्यानलमा। आज पनि कक्षा 11 को फाइनेन्स विषयको च्याप्टर 3 अन्तर्गत रहेको फाइनेन्सियल एसेट्स च्याप्टरमा रहेका न्युमेरिकल क्वेसनको सोल्युसन लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। अब भने भिडियो सुरु गरौँ। यस भिडियोमा चाहिँ मैले एडभान्स सरस्वती पब्लिकेसन बुकको फाइनेन्स सब्जेक्टको न्युमेरिकल क्वेसन च्याप्टर 3 को फाइनेन्सियल एसेट्समा रहेका न्युमेरिकल क्वेसनको सोल्युसन गरेको छु, जसमा यहाँ न्युमेरिकल क्वेसनको प्रब्लम 1 मा छ। Mega Bank Limited shares are trading at Rs 250 per share on a particular day and there are 2 lakhs outstanding share required. Market value भनेर प्रश्न सोधेको छ। जसको solution given price per share भनेको प्रत्येक सेयरको मूल्यहरू आरएस 250, नम्बर अफ आउटस्ट्यान्डिङ सेयरको आउटस्ट्यान्डिङ सेयर भनेको 2 लाख छ। अनि त्यसपछि मार्केट भ्यालु निकाल्न भनेको छ। मार्केट भ्यालु निकाल्ने सूत्र भनेको price per share into number of outstanding share गर्दा जति आउँछ त्यति नै मार्केट भ्यालु हुन जान्छ। अनि क्वेसन नम्बर 2 मा छ, त्यसमा चाहिँ हाम्रो नेटवर्थ र बुक भ्यालु पर सेयर निकाल्न भनेको छ। नेटवर्थ निकाल्ने सूत्र भनेको छ share capital, share premium, retained earning, तिनीहरू जोडेर आउँछ, प्रश्नमा दिएको हुन्छ। अब भने च्याप्टर प्रब्लम 1 को नै समाधान गऱ्यौँ, जसमा market value number of outstanding share into price per share भनेको 2 लाख इन्टु 250 गर्दा हाम्रो 5 करोडको मार्केट भ्यालु निक्लिएको छ।